दैनिक खानामा आलुलाई समावेश गर्दा स्वास्थ्यमा देखा पर्छ यस्तो असर। आलु बिना हाम्रो खाना अपुरो जस्तै छ। भान्सामा पाक्ने हरेक तरकारीमा आलु मिसाइएकै हुन्छ। आलु तारेर, भुटेर, तरकारीमा मिसाएर, उसिनेर लगायत खाने गर्छौँ। आलुको प्रयोग र सेवन हामी धेरै मात्रामा गर्छौँ। यसकारण आज हामी धेरै आलुको सेवन गर्नु कतिको स्वस्थकर हुन्छ र के कस्ता स्वास्थ्य समस्या आउन सक्छन् भन्ने विषयमा तपाईहरूलाई जानकारी गराउँछौँ। 100 ग्राम आलु खानुभयो भने तपाईले 87 क्यालोरी पाउनुहुन्छ। यसबाहेक पनि आलुमा potassium, vitamin B6, vitamin C र फोलेट जस्ता तत्त्व पनि पाइन्छ। यसरी हेर्दा आलु आहाराको पूर्ण प्याकेज हो। आलुमा उच्च मात्रामा कार्बोहाइड्रेट्स पाइन्छ। मधुमेहका रोगीका लागि भने आलु हानिकारक पनि छ। दैनिक आलु खाँदा शरीरमा कस्तो असर पर्छ त? आलु पोषक तत्त्वले भरिपूर्ण हुन्छ। हरेक नेपालीको घरमा आलु दैनिक रूपमा तरकारीको हिस्सा हुन्छ। आलु दिनहुँ खाँदा शरीरलाई कति हानि र फाइदा पुर्याउँछ भन्ने कुरा आलुलाई कसरी खाने भन्नेमा पनि भर पर्छ। आलुलाई तेलमा तारेर धेरै बेर पकाएर खाँदा पक्कै पनि हानि हुन्छ। तर यदि तपाईँ स्वस्थ हुनुहुन्छ, मोटोपना वा मधुमेहका रोग लागेको छैन भने सीमित मात्रामा आलु खाँदा खासै हानि हुन्न। धेरै आलु खाँदा तौल बढ्ने सम्भावना भने रहन्छ। विशेष गरी जब आलुलाई तेलमा डिप फ्राई गरेर वा भुटेर खाइन्छ, यस्तो आलुले तौल बढाउँछ। आलुमा क्यालोरी धेरै हुन्छ। आलुलाई डिप फ्राई गरेर खाँदा त्यसमा अस्वस्थकर चिल्लोको मात्रा बढ्छ। त्यसैले आलु सीमित मात्रामा खानुपर्छ। दैनिक रूपमा डिप फ्राई नगरिकन 25 देखि 50 ग्राम आलु खानुहुन्छ र तपाईँ स्वस्थ हुनुहुन्छ भने यसले खासै क्षति पुर्याउँदैन। तर योभन्दा धेरै आलु खानुहुन्छ भने हानि हुन्छ। आलुमा कार्बोहाइड्रेट धेरै हुन्छ, साथै यसमा स्टार्च पनि धेरै मात्रामा हुन्छ। त्यसैले साधारण आलुको तरकारी धेरै खाइयो भने पनि रगतमा चिनी बढ्छ। त्यसैले मधुमेहका बिरामीले सीमित मात्रामा मात्रै आलु खानुपर्छ। तर उनीहरूले भुटेको आलु धेरै खाए चिनी त बढ्छ नै, अन्य समस्या पनि बढ्ने हुन्छ। धेरैजसो मधुमेहका बिरामीमा धेरै आलु खाएर रगतमा चिनीको मात्रा बढेको पाइन्छ। आलुलाई बारम्बार तार्न प्रयोग गरिने तेलमा तारेर खाँदा धेरै क्षति हुने डाक्टरहरू बताउँछन्। यसरी तारेको आलु खाँदा ट्रान्सफ्याट बढेर तौल र चिनी दुवै बढ्छ। आलुलाई सामान्य तरिकाले उसिनेर खानु उत्तम हुन्छ। तेलमा धेरै तार्नुहुन्न। तपाईँ मोटो हुनुहुन्छ वा मुटु सम्बन्धी समस्या छ वा मधुमेहको रोगी हुनुहुन्छ भने दिनहुँ कति आलु र कुन तरिकाले खाने भनेर आहार विज्ञसँग परामर्श लिनुपर्छ। बोक्रा सहितको आलु खाँदा अझ स्वास्थ्यमा क्षति कम हुन्छ।